सरकार परिवर्तनको हल्ला निकै चर्चामा छ यतिबेला, तर मन्त्रीहरु भने यसको बचाउ गर्दै आइरहेका छन्। केही दिन अघि उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार परिवर्तन नहुने बताइरहँदा आज पुनः भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारको काममा बाधा पुर्याउने उद्देश्यको साथ सरकार पुनर्गठनको हल्ला फिजाइएको बताउनु भएको छ। उहाँले भागभण्डाको लागि पार्टी एकता नभएकाले वर्तमान सरकारकै निरन्तरतामा हुने दावी गर्नुभएको छ। मन्त्री महासेठको यही भनाई आजको बाइट अफ the डेमा।
विरोधीले त सरकारलाई कमजोर गर्ने गरी गर्छन् र म एउटा कुरा के भन्दिनँ भनेदेखि जुन सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ त्यसमा उहाँहरू घेराबन्दी गर्ने सोच राखेर यस्ता कार्यक्रम गर्नेहरूको सपना पुरा हुँदैन। ढुक्क हुनुहोस्, यही सरकार अगाडि बढ्छ।